हेलो हेलो हेलो, नमस्ते नमस्ते, न्यू भिडियोमा सबैलाई welcome छ। ल हेर्नुहोस्, आजको मौसम यस्तो छ मेरो वरपर चाहिँ। म चाहिँ अब आज चाहिँ धेरै टाढा घुमफिर गर्न जान लागेको होइन, तर मेरो अगाडि एउटा मेरो रुमभन्दा नजिकै चाहिँ एउटा उमी समुद्र छ। त्यो समुद्रमा चाहिँ म चाहिँ ड्रोन उडाउन खोजिरहेको छु आज। त्यो ठाउँमा चाहिँ पाउँछ कि जस्तो लागेको छ ड्रोन उडाउनलाई, के कस्तो हुन्छ भनेर चाहिँ म आज त्यहाँ बुझ्नलाई हेर्नलाई जाँदैछु। त्यो समुद्र चाहिँ अब कहिले पानी सुक्ने कहिले भरि हुने भइरहेको छ कि, त्यहाँ चाहिँ माथिबाट एउटा भिडियो चाहिँ दामी खिच्न पऱ्यो भनेर म हिँडिरहेको छु। अस्ति चाहिँ म यतातिर गएको थिएँ, यतातिर भिडियो खिच्न गएको, तर ड्रोन उडाउनलाई ड्रोनको पङ्खै लान बिर्सेछु क्या। त्यस्तो त्यस्तो हुने अवस्था पनि छ। तर आज चाहिँ पङ्खा सङ्खा हालेर झोलामा ठिकठाक गरेर हिँडेको छु। म चाहिँ यसमा जाँदैछु, तर के हुन्छ भने यसमा मैले पेट्रोल पनि सकिन लाग्छ। अब हेरौँ बाटोतिर हाल्न भ्याउँछ भ्याउँदैन, भ्यायो भने त्यो हाल्छु। आज चाहिँ ड्रोन सुट हेर्नुपर्छ है त। ओके ल, मेरो यात्रा चाहिँ अब यो यही बाटोबाट हुन्छ, किनकि मेरो यही घरबाट नै हो निक्लिने। अनि निक्लिँदाखेरि सधैँ यही बाटो हुँदै जानुपर्छ जता जता गए पनि। यही कच्ची बाटो ढ्याङ ढ्याङ ढुङ्नु जान्ने बुढीलाई हानिदिएँ मैले चाहिँ घाँसमा के चोर जसरी कुना बसिरहेको छ, झ्याम्मै हानिदिरहेको झन्डै। यहाँ यो थाहा नै यो बाटो मैले पहिला नै भनिसकेको थिएँ, यहाँ खासै गाडीहरू हिँड्ने यो मेन बाटो पनि होइन, त्यो भएर मान्छे कुन बेला कहाँ बसिरहने थाहा हुँदैन क्या। अनि कुन बेला गाडी आउँछ कुन बेला के आउँछ थाहा नै हुँदैन, कुन बेला त ठोकिन खोज्छ। अब पहिला त यहाँ झारहरू थियो टन्नै, आजभोलि चाहिँ अलिक कम छ र मात्रै, नत्र यति धेरै झार हुन्थ्यो यहाँ अग्लो अग्लो। अब आज मैले भनिसकिहालेँ, अब धेरै टाढा जान लागेको होइन, रुमबाट नजिकै नजिकै एउटा समुद्र, अब समुद्र होइन भनौँ भने यति ठुलो छ, समुद्र हो भनौँ भने फेरि त्यो कुनै बेला पानी हुन्छ कुनै बेला पानी हुँदैन क्या। म अहिले जान लागेको ठाउँमा अब मेरो स्कुटी यहाँ चाहिँ पेट्रोल पनि सकिसकेको छ, अब हेरौँ अहिले हाल्नुपर्छ। त्यही हो, म चाहिँ अब अहिले भर्खर यही बाटो आएको हो, त्यहाँ काम जाने पनि म यही बाटो हुँदै जाने हो क्या, यही बाटो हुँदै काम जान्छु। मैले यो कुरा पहिला नै भनिसकेको छु। अनि जुन यो समुद्र भनेपट्टि चाहिँ त्यहाँ चाहिँ अलिक सानो बाटो छ क्या, मेन रोड नभएर चाहिँ त्यो भित्री गल्ली जस्तो हुन्छ नि त, नेपालमा भित्री गल्ली बाटो भन्छ हो, त्यस्तै बाटो छ। अनि म चाहिँ त्यही बाटो हुँदै काममा जान्छु क्या, किनकि त्यहाँबाट होइन अलिक छिटो दौडाउन मिल्छ नि त। मेन रोडमा भनेको अब यस्तो यो लाइटिङहरू पर्छ, सिङ्गो के भन्छ नेपालीमा, नेपालीमा के भन्छ बिर्सिया, ट्राफिक लाइट, ट्राफिक लाइटहरू यताउता पर्छ। यता मेन रोडतिर गयो भने अनि त्यही भएर झमेला छ, त्यही भएर म भित्री भित्री बाटो गइदिन्छु, त्यो भयो भने चाहिँ अलिक सजिलैसँग पुगिन्छ भनेर नि हो। अनि कुनै बेला अलिक स्पिडमा दौड्नु पर्ने हुन्छ। अब यो मेरो यो चाहिँ अब धेरै स्पिडमा कुदाउनु त मिल्दैन, पुलिसले समाउँछ, अनि त्यही भएर भित्री बाटो हिँड्ने हो क्या म चाहिँ। र मेन रोड भनेको चाहिँ अब यतातिरैको हो। एकचोटि यहाँ मेरो यो ऊ बिग्रियो क्या, क्यामेराको एङ्गल बिग्रेछ क्या, किन हो यो लुज भएछ नि त, त्यही भएर। ल अब म फेरि जाँदैछु। यस्तो ठानी रोक्न पाउँदैन कि यहाँ जापानमा त फेरि हो, यो जहाँ पाए त्यहाँ रोक्नै पाउँदैन, पुलिसले हेऱ्यो भने समाएर अनि चिट काटिदिइहाल्ने, यस्तो छ यहाँको नियम। फेरि त्यो मान्छेले कति, त्यही भएर यहाँको बस रोक्ने ठाउँ अनि यो ट्याक्सीहरू रोक्ने ठाउँ अब त्यो छुट्याइदिए हुन्छ क्या। अब जहाँ रोक्नुपर्छ त्यहीँ मात्रै रोकिन्छ। बसहरू पनि त्यही हो, अब बस स्टपहरू हुन्छ यहाँ। अब नेपालमा नि छ यो काठमाडौँतिर कता कता छ त त्यो फल्चा बनाएको यताउता भनेर सुनिरहेको छु होइन। हो त्यो फल्चा भने जस्तै हुन्छ यहाँ नि, कुनै ठाउँ चाहिँ अब घामहरू यताउता पानी पऱ्यो भने चाहिँ बस्ने ठाउँ, अनि त्यसैले बस स्टप बनाएको हुन्छ।
म चाहिँ अब यहाँबाट राइट लगाएर जानुपर्ने हुन्छ। मेन रोड जान्छ यता हो, तर म यता गएको हुन्छु। म काममा जाने बाटो नि यही हो। पहिला चाहिँ म मेन रोडबाट गएको हुन्थेँ, त्यहाँ चाहिँ लास्ट चाहिँ त्यो अघि भनिहालेँ मैले, ट्राफिक लाइट चाहिँ धेरै पर्ने भएर चाहिँ म यता अब सिङ्गल कोही छैन क्या, खाली हो, खाली हो। अनि अब रेलहरू आउने बाटो हो क्या यो पनि, रेल आउने बाटो यी। अब यहीँ यो साइड पहिला अरूले नि देखाइसके होला, पहिला मैले नि देखाइसकेँ होला, रेल आउने बाटो यो हो, यो लिक हो यो टक्क। नि रेल आउने बेला भएपछि आएपछि होइन, त्यहाँ अगाडितिर कता आइपुगेपछि चाहिँ अनि पे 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 गरेर रातो बत्ती बलेर अनि भित्र छिर्न हुँदैन। त्यो बेला अब त्यो डर लाग्दो के डेन्जर हुन्छ कि आफू नै। अनि त्यो बेला यो सट्ट झर्छ। यो माथि दुईवटा छ त हो, त्यो चाहिँ झरेर त्यहाँभित्र छिर्न नमिल्ने बनिन्छ क्या यो पिपिपी गरेर। नेपालतिर पनि देखिरहेको थिएँ मैले त्यो कता रेल आयो तराईतिर के के भनिरहेको थिएँ, तर के गर्नु त्यहाँ त मान्छे हिँडिरहेको छ, साइकल हिँडिरहेको छ रेलसँगै है, कहिले नियम भन्नेलाई। ए मैले भनेको चाहिँ त्यो अस्ति नै एउटा भिडियो फेसबुकमा भिडियो पनि हालेको थिएँ मैले, अब को कोले हेऱ्यो को कोले हेरेन थाहा भएन। यो यहीँ हो, यो कहिले सुक्ने कहिले के भयो भनेको थिएँ नि, यो गर्मी भएर पानी सक्यो सुक्यो भने हो त्यस्तै यहाँ हो क्या। तर म जान लागेको यतापट्टि साइड हो। अब यहीँ बिजुलीको ऊ छ। म त्यो ड्रोन चाहिँ धेरै माथि पुऱ्याउनु खोजेँ होइन कि, मैले चाहिँ तलसम्म थोरै मात्रै भिडियो गरौँ भनेर, मेन त आफ्नै भिडियो गरौँ भनेर नै आएको हो। यो माथि माथि चाहिँ लैजान्न म, किनकि अलि आफ्नै डेन्जरै हुन्छ यो, किनभने बिजुलीको यो ऊ नै छ क्या, कार्यालय नै यहीँ जस्तो छ। अनि ऊ हेर्नु त्यहाँ क्या डेन्जर छ पुल है, देखा छै छैन चाहिँ थाहा भएन, सायद क्यामेराले फोकस अलिक टाढा छ, अलिक गरिदिएन होला। त्यहाँ दामी पुल छ यति लामो। म अस्ति नै अब यता आउनुपर्ने मान्छे उता पुगेर काममा ढिलो भएर उहाँ काम गर्ने साहुसँग सरी भन्नु पर्यो। यस्तो छ जापानको नियम फेरि। झन्नै चरा मऱ्यो कि मऱ्यो यार, स्वाट्ट आइदिएर क्या। यहाँ कागहरू छ अनि यो बकुलाहरू छ, यताउता छ। यो कागले फेरि ड्रोन उडाउन दिँदैन होला। यो कागले त यार ड्रोनको त्यो पङ्खैमा आउँदो रहेछ यिनीहरू फेरि, किन हो र त्यो ड्रोन देखिन सक्दो रहेछ यिनीहरूले। ऊ आयो माछाहरू खान पल्क्यो होला यिनीहरू। अनि यिनीहरूले त आनन्द छ नि अहिले चराहरूलाई, यतातिरको चरालाई त बेला बेला समुद्रै सुकिदिन्छ यहाँको, अनि त्यो माछा त मर्छ होला क्या है, अनि त्यो किराहरू मर्छ। अनि यति धेरै यो काग अनि यो बकुला यताउता अग्रम बग्रम हुन्छ क्या धेरै नै त। ल म जान लाग्यो खोला चाहिँ, खोला भन्दा पनि समुद्र आइपुगिसक्यो, मेरो लागि समुद्र हो। ल बास यहाँ हो क्या काइदा भनेको। ल हेर्नु त क्या डेन्जर छ है। उहाँ चाहिँ ड्रोन यता यति धेरै छ, यति धेरै यो खोला नाला छ क्या। उहाँ माछा मारिरहेको छ फेरि यहाँ, मौका यो कान्छा मार मार भनेर हो क्या, माछा मारिरहेको छ। यति धेरै समुद्र सब सुकेको छ क्या। मेन पहिला म यो स्कुटीलाई रोक्नु पऱ्यो क्या, उता गएर रोक्न मन थियो, तर यहाँ उहाँ माछा मारिरहेको छ, त्यो मान्छे भएर जाम कि भनेको, त्यता जानुभन्दा यता जानु चाहिँ फाइदा देखेँ क्या मैले यहाँ, किनकि यहाँ तारहरू छ, त्यो मान्छे भएर अहिले जामलाई मन नभए। यहाँ यस्तो खुल्लम खुल्ला छ क्या। को यहाँ अगाडि लाल जोडी आइरहेछ यहाँ। ल हेर्नुहोस् यस्तो खुल्लम खुल्ला छ यहाँ, के आनन्द छ यहाँ। ल सही छैन त, यति सानो बाटो छ, यता खोला छ, खोला भन्ने कि के भन्नु हो यार, अब हेर्नु नै यति ठुलो छ, खोला भन्न नि सक्दैन, समुद्र भन्न नि सक्दैन, सबै सुक्या छ क्या यो। म यो स्कुटी चाहिँ राख्न पाए हुन्थ्यो भन्ने सोचे हो होइन, तर कहाँ राख्ने भयो।
यहाँ राख्न पायो भने त, यहाँ राख्नलाई अलि मिल्दैन क्या, अलि बस्न मिल्ने ठाउँमा बसेर चाहिँ टक्क भिडियो गर्न पायो हुन्थ्यो भने हो मैले। अब यता जाऊँ के हुन्छ हेरौँ। साइड मेरो स्पिड देखाएको छैन नि, यो स्पिड देखाउनु हुँदैन फेरि, किनकि यहाँ म यो स्पिड 30सम्म कुदाउन मिल्छ, फेरि मैले 50-60 कुदाइदिएर हुन्छु क्या, त्यही भएर यो देखाउनु हुँदैन, यो छोप्नु पर्छ, यो डेन्जर हो फेरि। नेपालमा जस्तै पुलिसले चिट काट्न सक्छ यहाँ फेरि। ल हेर्नुहोस् है, ल गोमी चाहिँ अब यहाँ नफ्याँक यताउता भनेको छ, गोमी फ्याँक्नलाई होइन कि। अब म चाहिँ यहाँ टक्क लाएर यहाँ जान्छु अब म, बास सही छ सही छ। ल तर समुद्र आयो भने चाहिँ मलाई नि बगला जस्तो रहेछ यार यहाँ चाहिँ। म अब यहाँ बसेर टक्क लाएर भिडियो गर्छु क्या अब सही तालले, आज भिडियो सही आउँछ है त। म चाहिँ अब ड्रोन उडाउने ठाउँ आइपुगिसकेको छु गाइजहरू। अब स्कुटी पनि रोकेँ, अब खोलामा पनि आइपुगेँ, अब यहाँ माथि रोड हो, यता खाली छ क्या यहाँ वरपर। अब म यहाँ झोलाबाट काम कुरोहरू निकाल्नुपर्छ। अब ड्रोन मेन यो हो, यसले फोटो खिच्ने। यसो यहाँ पङ्खा सङ्खा जोड्नु पऱ्यो है त। यसो पङ्खा हाल्यो भने चाहिँ यहाँ हाल्न मिल्दैन क्या, यो बक्समा प्याक गर्न मिल्दैन, त्यही भएर चाहिँ मैले चाहिँ त्यो हालेको हुँदैन। मैले चाहिँ अब ड्रोन यो सेट गरेर सकिसकेँ। अब म उडाउनु पर्छ। उडाउनको लागि चाहिँ यो जुन अहिले मोबाइल लिगिरहेको छु, भिडियो खिचिरहेको छु, त्यो मोबाइललाई चाहिँ यहाँ मैले सेट गर्नुपर्ने भएर यो भिडियो अब मोबाइलबाट नभएर ड्रोनबाट चाहिँ खिच्न पर्छ। त्यही भएर अब यो भिडियो चाहिँ म रोकिन्छु है त।
ड्रोन सुटमा चाहिँ म बोल्न नमिल्ने भएर मैले चाहिँ यसमा म्युजिक राखेको छु। अब यो म्युजिकसँगै यो भिडियो हेरेर मजा लिनु है त। ओके।
ल गाइजहरू अब भिडियो यही हो है, किनकि खासै राम्रो आएन जस्तो लाग्यो, किनकि यताबाट हेर्नु यहाँ घामले हानिरहेछ क्या यता, अनि त्यहाँ घाम पनि झन् यता यो खोला सुक्या पनि, अनि अहिले फेरि यस्तो क्लियर आइरहेछ। अब आइफोनले खिचेपछि यति क्लियर आइहाल्छ अब होइन, म त राम्रै आयो होला जस्तो लाग्छ कुरो। अब म चाहिँ अब भिडियो पनि खिचेँ, अब धेरै भिडियो खिच्न पनि अलि आबुनै नै छ क्या यो यतातिर। यो हेर्नुहोस् न यहाँ यताको पोल उताको पोल बिचमा तार छ क्या, तर यहाँ देखाएको छैन नि मैले, त्यो देख्न गाह्रो छ क्या त्यो।
त्यही भएर त्यो ड्रोनबाट खिचेर फेरि त्यहाँ एउटा केही भइहाल्यो भने त जिन्दगी गयो त, फेरि मामाहरू गयो, मामाहरू मात्र आफ्नै घर गयो, त्यो हुन्छ। त्यही भएर म त्यो डेन्जर काम म केही गर्दिनँ। म त्यही भएर यहाँ तल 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 मात्र खिचेँ, माथितिर लाँदाखेरि अलि राम्रो आएन होला। अब म चाहिँ अब घर जाने तर्खर गर्दैछु। अब म घर जान्छु, जुन अघि बाटो आएको म त्यही बाटो जानुपर्छ घर होइन। अब मेरो यहाँ तेल हाल्नलाई छ, यो पेट्रोल हाल्न पर्ने छ, म त्यो ठाउँमा गएर चाहिँ अब घर जान्छु है त। ओके ल, अब म चाहिँ अब आफ्नै बाटो लाग्छु, किनकि अब यहाँ बसेर टाइम लस गरेर काम छैन, किनकि मलाई सुत्न छ। अब निन्द्राले कहिले पुग्दैन यो ठाउँमा झन्। अब म एउटा यति भिडियो चाहिँ गर्न मन लागेर चाहिँ मेरो मनले चाहिँ गर्न मन लागेर चाहिँ आएको थिएँ। अब म त्यो अघि आएको बाटो भन्दा नि अघि आएकै घर जानु पर्यो आफ्नै घर होइन। यहाँ यस्तो धान खेती छ यहाँ मेरो अगाडि देख्न सक्नुहुन्छ। अब म चाहिँ यो भित्र गल्ली गल्ली यहाँ यो जता जताबाट छिरे नि भयो क्या, यहाँ यो गल्ली बाटो छ यार, नेपालको चितवन जस्तै छ यो, यी चितवन जस्तै छ नि त यहाँ, यी इत्र इत्र बाटो नेपालमा चितवनको बाटो पिच नभए मात्र हो, यस्तै यस्तै बालुवा गिटी के के ओछ्याएर घर बनाउ ऊ बाटो बनाउँछ त मान्छेले, हो त्यस्तै छ क्या सेम। ल हेर्नुहोस् न, ल यता मेन बाटो छ, फेरि यता नि छ, यता नि छ, यता ए कता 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 छ क्या। म जानुपर्ने यता, अब यताबाट जान्छु म। ओ अगाडि के हो त्यो, बकुला बकुला हो क्या, सेतो सेतो छ। ल यी जङ्गल छ म भातिर। मैले धेरै पहिले चाहिँ भन्दा चाहिँ अस्ति नै अब धान रोप्न थालेको थियो, धान यी यत्रो भइसक्यो यार, हरियाली हो, टक्क लाएर नेपालको भाइब्स दिइरहेको छ। मलाई एकचोटि ऊ त्यो जङ्गल जानु मन छ, त्यहाँ एउटा मन्दिर छ कि जस्तो लागेको छ मलाई, त्यहाँ कता देखाइरहेको छ त्यहाँ मन्दिर, पुरै जङ्गल बाटो देखाइरहेको छ त्यता। म अब यहाँ पेट्रोल हाल्न जानु लाग्यो क्या मेन चाहिँ, अरू कुरा भन्दा नि पेट्रोल यहाँ सकिन सकिन लागेको छ मेरो, थोरै छ, त्यही भएर पेट्रोल चाहिँ हाल्छु म। यो बाटो हुँदै जानुपर्छ, हरियाली देखाएको छ है, क्या मजा छ नि त यहाँ। एक ठाउँमा टक्क एउटा घर बनाएर बस्न पाए त मजै हुन्थ्यो होला यहाँ। न नेपालमा जस्तो हो हल्ला छ न के छ है, आनन्द सुनसान, क्या मजा यार। तर म अलि यता निक्लिन्छु क्या, अब म अब अघि उता जान पाए चाहिँ हुन्थ्यो होला, तर अलि यतै निक्लिनु पर्ने, निक्लियो अब त्यो होस् केही छैन, कुद्यौँला फेरि होइन। अब यहाँ अब बाटो क्रस गर्न नि अब यसो साइड हेरेर मात्रै क्रस गर्नुपर्छ, नत्र हानिदिन्छ यार। यहाँ पेट्रोल पनि अगाडि छ क्या, त्यही भएर अब पेट्रोल कति पुगेको छ थाहा छैन, पेट्रोलको मूल्य पैसा पो छ कि छैन थाहा छैन, बरु बाल्टीमा हेरेको छैन, अब यत्तिकै आइरहेको छु। पेट्रोल हाल्ने ठाउँ चाहिँ अब यो म भएतिर खासै अब बजारै नभए पनि पेट्रोल हाल्ने ठाउँ यताउता चाहिँ छ क्या त्यो। अब मलाई फेरि त्यही भइ भयो होइन। ऊ त्यहाँ कति 158 रुपियाँ लेखाएको छ, अनि रेगुलर 163 रुपियाँ लेखाएको छ, के हो त्यो बुझ्दिनँ म। अब म यतातिर जान्छु, अब मान्छे बसिरहेको छ, यो अलिक महँगै पर्छ होला। रेगुलर।
560円。
はい、千年から。
はい。はい。430。
はい。
はい、どうも。
ありがとうございました。
जापानको नियम चाहिँ यस्तो छ, पेट्रोल हाल्ने ठाउँमा पनि मान्छेको यस्तो आइसा छु, यस्तो सम्मान गर्छ यहाँ, आउनुहोस् जानुहोस् धन्यवाद यताउता भन्छ। म यहाँ एउटा यो पसलमा पस्न पर्ने भयो। यहाँ मेरो रुममा चाहिँ लुगा धुनलाई सरफै छैन क्या। अब आज लुगा धुनुपर्ने छ, बिदा छ, त्यही भएर यहाँबाट सरफ लानुपर्ने अवस्था भयो। ल अब यहाँ भिडियो खिच्न पाउँदैन, म यो भिडियो चाहिँ हाल्दिनँ। यस्तो हुन्छ। अब यहाँ के अरे सरफ किन्न गएको, तर सरफै रहेन त। अब यस्तो खानु पऱ्यो। यो सेम यो नेपालको मुही जस्तो छ। म यो किन्न गएको भित्र सँगै पढ्ने साथी रहेछ, अनि त्यही भएर के किनौँ के किनौँ के किनौँ भनेर किनिदिइहालेँ। यो भिडियो चाहिँ हाल्दिनँ म, किनकि भित्र अलिक त्यहाँ के अरे पसलको बाहिर लेखा हुन्छ क्या भिडियो अनि फोटो खिच्न चाहिँ ऊ छैन क्या, पर्मिसन यताउता इलिगल हो जापानमा। त्यही भएर चाहिँ म यस्तो भिडियो चाहिँ हाल्दिनँ। अब म फेरि अब लास्टमा आफ्नै रुमतिर जानुपर्ने भयो। अब रुमतिर चल्छु म है त। अब त रुमकै अगाडि एउटा हाम्रो सुपा छ, जुन सुपा चाहिँ हाम्रो रुमबाट एकदम नजिक भएको एउटा सुपा हो, तर महँगोवाला हो क्या। सुपा भनेको अलिक सस्तो हुनुपर्ने हो, तर महँगो। हाम्रो यता चाहिँ अब त्यही एउटा सुपा भएर हो कि के हो थाहा नै भएन। तिनवटा आलुलाई 300, 200-300 पर्छ भनेको थिएँ नि मैले, हो त्यो। अब चाहिने सामान किन्न परिहाल्यो होइन, जति महँगो भयो नि। त्यही भएर म त्यहीँ गएर चाहिँ अब सरफ किन्न चाहन्छु, किनकि अब चाहिने कुरा हो। अब अहिले किन हो र यो कम्पनीमा सरफै छैन रहेछ यार, यस्तो नि हुन्छ र? मलाई पहिलोचोटि थाहा भयो यार यस्तो। मलाई त पहिला त थाहा थिएन, पाउँछ होला भन्ने भएको थियो, तर किन किन आज त छैन यार त्यहाँ त। म छक परेँ। अब मैले पढ्ने स्कुल चाहिँ यो अगाडिको हो। यहाँ अगाडिबाट देख्न पनि मिल्छ कि मिल्दैन, भित्र त जान्न, तर बाहिरबाट त्यो बोर्डमा लेखिरहेको छ कि यामागुची भनेर। ल जापानिजहरू चाहिँ टक्क हेलमेट सेलमेट लाएर साइकल चलाएको छ, नेपालीहरू चाहिँ रोकी सिकाएर कुदाइदिन्छ। अनि यस्ता नेपाली अनि यस्ता विदेशी गाईको जिन भनेर, गाईको जिन घाइरो घाइरो नभनेर के भन्छ त यार। उनीहरूकै देशमा आउँछ, उनीहरूकै देशको नियम मान्दैन। अनि त्यस्तालाई नेपाल नपठाएर, नेपाल अब आफ्नै देश नपठाएर कहाँ पठाइदिए हुन्थ्यो जस्तो लाग्छ होइन। जसलाई नै रिस उठ्छ यार, आफ्नो देशमा आएर विदेशीले नचाहिने काम गरेको अनि नियमहरू नमान्दाखेरि त रिस उठिहाल्छ जसलाई नै। ल एउटा यही छ एउटा सुपा हाम्रो एरियामा, एउटा भगवान् भनेको यही हो सुपा नै। बरु भगवान् भेटेर तर सुपा भेटिँदैन हाम्रोतिर। एउटा सुपा छ, म यो सुपामा चाहिँ अब एउटा चाहिने सामान किन्छु। अब यहाँ यो क्यानहरू चाहिँ, अब यस्तो क्यानहरू चाहिँ यहाँ फ्याँक्ने ठाउँ छ क्या, यो फ्याँकिदिन्छु म चाहिँ। म यो भिडियो गर्दिनँ है, किनकि यहाँ पनि भिडियो इलिगल होला। मलाई भिडियो गर्न खासै मन लाग्दैन यो पसलको भित्रभित्र।
ल हेर्न सक्नुहुन्छ, यो चाहिँ एउटा सरफ हो, तर सरफलाई यति महँगो 500 कति कति 500 भन्दा बढी परेछ यार यसलाई। यस्तो महँगो छ जापान। नेपालमा भए 100-200 कति कति पर्छ अब थाहा छैन, तर यहाँ चाहिँ यति पर्छ। अब म यही अब एउटा सामान चाहिँ यही किन्यो, आजको लागि सपिङ यही हुन्छ मेरो। अब म रुम जान्छु, अब रुम गएर अनि आनन्दले रुम गएर आनन्दले आज बसिन्छ। अब नुहाइधुवाइ गरिन्छ, सुतिन्छ। अब भोलि नि बिदा छ मेरो, त्यस्तो त्यस्तो छ अवस्था। अब आजको भिडियो हेरिहाल्नु भयो होइन, मेन ड्रोन उडाएको भनेर। अब यताउता गफ पनि भयो होला, त्यो गफ नि हेर्नु होला। अनि भिडियो चाहिँ हेरेपछि सेयर गरिदिनु होला ओनेगाइसिमास। अनि अब यही हो, अब गाउँतिर छु, अब भिडियो गर्छु भन्ने जोस आउँछ, जोस आउँछ, तर के गर्नु, जोसभन्दा पहिला चाहिँ फेरि निन्द्रा आउँछ क्या मलाई, त्यो भएर चाहिँ बिग्रिरहेको छ, पुरै बिग्रिरहेको छ। अनि निन्द्रा लाग्छ, निद्रा आएपछि एकचोटि रात पर्छ, अनि त छैन, सबै कुरा सकिन्छ। त्यही पनि अब मैले चलिरहेको यो गेन्सुकी, त्यो गेन्सुकीमा चाहिँ अब दुईजना चढ्न नि मिल्दैन, एकजना मात्रै चढ्यो, अनि एकजना मात्रै कहाँ जाने जस्तो हुन्छ क्या, अनि त्यही भएर नै अल्छी लाग्दो होला। यस्तो छ अवस्था। अब म चाहिँ घर आइपुग्ने बेला भयो, अब रात पनि पर्ने बेला भयो। अहिलेसम्म भिडियो हेर्नेहरू सबैलाई धन्यवाद। भिडियो हेरेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब यताउता गरिदिनु होला। म घर पनि आइपुगिसकेको छु। आजको लागि यो भिडियो अन्त्य गर्न चाहन्छु। अब यति नै हो। अब पछि पछि भिडियो हाल्दै गरौँला फुर्सद भए बेलामा है त। Bye bye.